सम्पूर्ण दर्शकवृन्दहरू, यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण। अब हामी कुरा गर्छौँ घटस्थापना कसरी गर्ने, घडाको स्थापना कसरी गर्ने, कसरी जमरा राख्ने, 9 दिनसम्म मा भगवतीको पूजा उपासना आराधना कसरी गर्ने, अनि पूजा विधि के हो, कसरी चाहिँ त्यो कलश गणेशहरू कसरी राख्ने, अखण्ड बत्ती कसरी प्रज्वलन गर्ने, यी सम्पूर्ण कुराहरूको बारेमा चर्चा गर्दैछौँ। किनभने दर्शकवृन्दहरू, यहाँहरूले धेरै पहिलादेखि नै यो पूजा विधि सहित भिडियो बनाएर देखाइदिनु भन्नुभएको थियो। यहाँहरूको आस्थालाई, यहाँहरूको श्रद्धालाई सदैव म वन्दना गर्दछु। यति प्यार र यति स्नेह यहाँहरूको रहेको छ। अब दर्शकवृन्दहरू, घटस्थापना कहिले रहेको छ यहाँबाट सुरु गरौँ, त्यस पछाडि म पूजा सामग्री र पूजाका क्रमहरूलाई पनि म अगाडि बढाउनेछु। सर्वप्रथम 2077 सालको घटस्थापना 2077 साल कार्तिकको 1 गते घटस्थापना रहेको छ। 2020 चाहिँ अक्टोबर 17 तारिकका दिन घटस्थापना रहेको छ। अब यो दिन हामी जमरा पनि राख्छौँ र जमरा नराखे पनि मा भगवतीका 9 दिनसम्म उपासना आराधनाहरू विशेष गर्दछौँ अनि विजयदशमीको दिन टीका लगाउँदछौँ। जसले जमरा राख्नुहुन्छ, घटस्थापना गर्नुहुन्छ, उहाँहरूको लागि पनि सजिलो छ। मा भगवतीको पूजा मात्रै गर्नुहुन्छ, जमरा मठ मन्दिरहरूमा काहीँ राखेर, घरमा कतिले जमरा राख्नुहुन्न भने पनि काहीँ मठ मन्दिरहरूमा पनि जमरा राख्ने गर्नुहुन्छ। यस कारणले गर्दा यी सम्पूर्ण विधिहरू आफआफ्नै तरिकाका रहेका छन्। जमरा राखेदेखि घटस्थापनाका सम्पूर्ण विधिहरू जसले घरमा पनि कोठामा पनि सानो एउटा डेरामा पनि बस्नुभएको छ भने कसरी उपासना गर्ने अथवा देश विदेशमा हुनुहुन्छ भने यहाँहरूलाई पनि सजिलो होस् भनेर हामीले चाहिँ यो भिडियो यहाँहरूको लागि तयारी गरेका छौँ। र एउटा कुरो, घटस्थापनाको शुभ साहित भने 11:46 रहेको छ कार्तिकको 1 गते यो दिन, यानि कि 17 अक्टोबरको दिन। त्यस कारणले गर्दा हामीले बिहान नित्य पूजाहरू जो हुन्छ घरमा नित्य पूजा गरिसक्ने र घरकै पूजा गरेकै स्थानमा पनि अगाडि यो वेदी तयारी गरेर पूजा गर्न सक्दछौँ। हामीले पूजा गरेकै स्थानमा नि यो घडा राख्ने, जमरा राख्ने थोरै साइडमा जहाँ ठाउँ खाली ठाउँ छ त्यहीँनिर, नभए त्यहीँ पूजा कोठामा पनि त्यो व्यवस्था पनि गर्न सकिन्छ। यहाँहरूको सजिलोको लागि चाहिँ मैले एउटा वेदीमा तयारी गरेको छु। अब 11:46 छ, अरूलाई भोक लाग्न सक्छ, कसैको अफिसहरू हुन सक्छ। त्यस कारणले गर्दा नित्य कर्महरू सक्ने, पूजा सामग्रीहरू सबै तयारी गर्ने र त्यस पछाडि जो घरको मूली हुनुहुन्छ, चाहे स्त्री होस् चाहे पुरुष होस्, जो चाहिँ घरको कर्ता हुनुहुन्छ उहाँहरू चाहिँ एकजना अरूलाई खाना दिएर पनि आफू चाहिँ भोकै रहेर घटस्थापना गरे पछाडि, पूजाआजा गरे पछाडि अनि भोजन ग्रहण गर्न सक्नुहुनेछ। अब यहाँहरूलाई सामान्यतया यस दिन घटस्थापना गर्ने साइडमै घटस्थापना गर्नुहोला, जमरा राख्नुहोला, त्यो शुभ र अति उत्तम पनि हुनेछ। अब कुरा गरौँ दर्शकवृन्दहरू, जसको घरमा जुठक परेको छ, जुठो परेको छ, सुतक परेको छ, उहाँहरूले चाहिँ घटस्थापना गर्न पाउनुहुन्न र यदि 2-4 दिन पछाडि सुतक शुद्ध हुने रहेछ, जुठो सकिने रहेछ भने मठ मन्दिरहरूबाट ल्याएर जमरा राख्ने र जुठो सुतक सकिसके पछाडि भगवतीका मठ मन्दिरहरूमा गएर पूजा आराधना पनि जरुर गर्न सक्नुहुनेछ। अब हामी यहाँहरूलाई सर्वप्रथम यो पूजा सामग्री म देखाउन चाहन्छु कसरी पहिलो दिन विशेष गरिन्छ घटस्थापनाको दिन र निरन्तर पनि 9 दिनसम्म आफै पनि यहाँहरूले उपासना आराधना गर्न सक्नुहुन्छ भने यो गर्न सक्नुहुन्छ। यति गरेर घटस्थापना गरिसके पछाडि चण्डीपाठ, सप्तशतीका मन्त्रहरू भए, दुर्गा कवच पाठ भए, अर्गल स्तोत्र भए, किलकमहरू पनि पाठहरू गर्न सकिने छ। अब सर्वप्रथम सामानको तयारीको बारेमा यहाँहरूलाई म देखाउन जाँदैछु, जसले गर्दा यहाँहरूलाई थोरै सजिलो पनि हुनेछ। अब दर्शकवृन्दहरू, सर्वप्रथम हामी पूजा सामग्रीबाट जाँदैछौँ। यहाँ देखिराख्नु भएको छ यहाँहरूले यो तिलानीको पानी, कर्मपात्र पनि भनिन्छ, जसमा शुद्ध जल राख्न सकिन्छ। गङ्गाजल छ भने गङ्गाजल पनि मिसाउने, तिल, जौ, कुश, चन्दन, अक्षता, फुलद्वारा तिलानीको पूजा गरेर हामी तयारी हुन्छौँ। त्यस पछाडि भयो यो पञ्चामृत, दुध, दही, घिउ, महद्वारा निर्मित पञ्चामृत मा भगवती लगायत गणेश भगवानलाई पनि अर्पण गर्नको लागि साथसाथै अर्घ्य पनि यहाँ तयार रहेको छ। र यस पछाडि यहाँ भेटी दक्षिणाहरू पनि तयारी छ। साथसाथै गणेशजीलाई र कलशमा चढाउनको लागि जनै, सुपारी, अरू क्वाइन पैसाहरू पनि रहेका छन्, तुलसी मञ्जरीहरू भगवानलाई भोग लाउने सामग्रीमा। अब यतापट्टि हामीले यो पहेँलो चन्दन देखिराख्नु भएको छ, रक्त चन्दन, रातो चन्दन। मा भगवतीलाई स्थापना गर्नको लागि यो नरिवल देखिराख्नु भएको छ। सुक्खा नरिवल हो, जटा नरिवल, पानी भएको नरिवल लिँदा पनि हुन्छ। त्यस पछाडि यो कलशमा राख्नको लागि आँपको पत्ता यो देखिराख्नु भएको छ। आँप छ भने बर्फीफल पनि, नभए पनि आँपको पत्ता, नत्र जहाँ आँप पाउँदैन त्यहाँ दुबो अथवा रातो फुलहरू हामीले पूजा गर्नको लागि राता सेता फुलहरू तयारी राखेका छौँ। त्यस पछाडि यहाँ बीचमा अक्षता रहेको छ मा भगवतीलाई अर्पण गर्नको लागि। त्यस पछाडि यहाँ घटस्थापनाको लागि यो कलश देख्नु भएको छ। कलशमा अहिले म स्वस्तिक पनि यहाँहरूलाई बनाएर देखाउँदैछु। त्यस पछाडि हामी भगवती माताको मूर्तिलाई स्नान गराउनको लागि यो घिउ तयारी छ, चिनी साथमा गएर मह यो राखिएको छ। भगवतीलाई भोग लगाउनको लागि काजु किशमिशहरू, मिश्री, बदामहरू, सिङ्गो फलहरू भए र शुद्ध जल, हरेक चिज चढाए पछाडि शुद्ध जलको आवश्यकता पर्दछ। लोटामा शुद्ध जल छ। र त्यस पछाडि यहाँ जमरा राख्नको लागि जौ तयारी छ। साथसाथै यहाँहरूले कार्टुनमा राख्दा पनि हुन्छ। यो चाहिँ माटो बलुवामा चाहिँ यहाँहरूले चाहिँ थोरै माटो बलुवा मिसाएको स्थानमा जमरा राख्नको लागि तगारी हुन्छ कि कार्टुनमा हुन्छ कि अथवा कुनै पनि टपरामा हुन्छ कि यसमा पनि लगेर स्थापना गर्न सक्नुहुनेछ। साथसाथै यहाँ चाहिँ मा भगवतीको लागि वस्त्र पनि रहेको छ, श्रृङ्गारका सामग्रीहरू पनि रहेका छन्। 9 दिनभित्रमा कुनै दिन पनि चढाउँदा हुन्छ, सुरु दिन चाहिँ चाहिन्छ भन्ने छैन। वस्त्र चढाउनु राम्रो हुन्छ र यो कसैलाई अन्तिममा दिन पनि गर्न सकिन्छ। यो थाल भगवतीलाई चाहिँ स्नान गराउनको लागि यो थाल पनि यहाँ मैले चाहिँ राखेको छु। त्यस पछाडि अब हामी जाउँ जुन वेदी भयो, वेदी यो चाहिँ एउटा खटिया छ, पिर्का, यो खटियामा पनि राख्दा भयो, यहाँहरूले भुइँमै पनि चाहिँ शुद्ध बनाएर पुछेर त्यो स्थानमा पनि राख्दा हुन्छ। त्यस पछाडि यहाँ आचमन गर्ने पञ्चपात्रो चाहिँ आचमनी छ र यो मोली धागो पनि यहाँ छ, मोली धागो आवश्यकता छ। धूप बाल्नको लागि अगरबत्ती तयारी छ। शङ्ख घण्टा दाहिने शङ्ख यहाँ रहेको छ र घन्टी पनि यहाँ रहेको छ। साथसाथै मा भगवतीको बडा आकर्षक सुन्दर मूर्ति प्रतिमा पनि यहाँहरूले देखिराख्नु भएको छ। अगाडि मूर्तिलाई स्नान गराउने र जसको मूर्ति छैन भने उहाँहरूले फोटालाई नै पुछेर चाहिँ यहीँ चन्दन लगाएर यहीँ पूजा गर्ने। मूर्ति हुनेहरूले मूर्तिलाई पनि स्थापना विशेष गर्नुपर्दछ। साथसाथै गणेश भगवान विघ्नहर्ता आदिदेव गणपतिको पनि हामीले यहाँ स्थापना गरेका छौँ। र यतापट्टि गएर अखण्ड दियो बाल्नको लागि, अखण्ड दियो बाल्न के हुन्छ भने बहुत सावधानपूर्वक बाल्नुपर्ने हुन्छ। त्यो चाहिँ बातीहरू झरिहाल्यो भने पनि तल कपडामा नलागोस्, वरिपरि कागजहरू फोटाहरू नहुन्। त्यसको लागि प्लेट ओछ्याएर यहाँ माथि चामल, चामलमाथि पनि अर्को एउटा चाहिँ कचौरा छ, त्यहाँ पनि चामल राखेर त्यस पछाडि यो तामाको दियोमा मा भगवतीको फोटातर्फ मूर्तिहरूतर्फ फोटाएर हामीले राख्न सक्दछौँ, या पूर्व या उत्तर फर्काएर हामीले राख्न सक्दछौँ। यो देखिहाल्नुभयो। साथसाथै मा भगवतीलाई अर्पण गर्नको लागि यहाँ सल पनि छ एउटा, यो सल पनि हामीले ओढाइदिन सक्दछौँ। नभए यदि सल छैन भने मा भगवतीलाई रातो कपडा पनि हामीले ओढाइदिन सक्दछौँ, त्यो पनि तयार छ। दर्शकवृन्दहरू, यो सेटअप मैले यहाँहरूलाई देखाएँ। अब यहाँहरूलाई पूजा पनि गराएर म देखाउँदैछु, जसले गर्दा यहाँहरूलाई अति सजिलो होस् र पहिलो दिन विशेष पूर्वक गर्ने घटस्थापना गर्नको लागि र त्यस पछाडि हामीले सामान्यतया दैनिक फुलहरू हटाएर मूर्तिहरूलाई स्नान गराउनेहरूले दैनिक पनि स्नान गराउन सक्नुहुन्छ, जलद्वारा मात्रै पनि। र गङ्गाजलहरू छन् भने गङ्गाजल, मेरो चाहिँ गङ्गाजल यहीँ मिसाएको हुनाले यहीँ राखिएको छु, छुट्टै गङ्गाजल निकालेको छैन। र त्यस पछाडि यो सेटअप देखिसक्नुभयो। अब सामान्यतया एउटा वैदिक विधि हुन्छ, एउटा तान्त्रिक पनि हुन्छ, एउटा मिश्रित। यो के हो भने सामान्य घरमा कोठामा हामी सबैले गर्न सकौँ भन्ने हो। यिनै सामग्रीहरू चाहिन्छन् भन्ने, यिनै पात्रहरू चाहिन्छन् भन्ने छैन। यहाँहरूलाई अनुकूल जेमा पर्छ सबै दुना पनि लगाएर राख्न सक्नुहुनेछ, दुनामा पनि सजाउन सक्नुहुनेछ। चन्दन होस्, अबिर होस्, फुल होस्, के फलहरू होस्, अनि सुरु दिनको लागि यी विधिहरूद्वारा हामीले अब गराउन सक्दछौँ। अब हामी पूजा गर्नुभन्दा अगाडि आचमन गर्नुपर्दछ। हामीले अब पूजा गर्न बस्दैछु भनेर सम्पूर्ण कुराहरूलाई चाहिँ शुद्धता पवित्रताको लागि आचमन गर्नुपर्दछ। तीनचोटि ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, हात धुने ओम ऋषिकेशाय नमः। अनि हात धोएर एउटा कुनै कपडाहरू पनि पुस्नको लागि हजुरले राख्ने। अब यस पछाडि हामी आचमन गरिसके पछाडि अब सर्वप्रथम दियो कलश गणेशहरू सबै रेडी छन्। अघि यहाँहरूले देख्नुभयो, यो आफ्नो तयारी सबै सक्नुपर्छ र म सिधै पूजा विधिमा यहाँहरूलाई लिएर जाँदैछु। पूजा विधिभन्दा अगाडि अब हामीले घटस्थापना गर्ने भएको हुनाले मा भगवतीको लागि यो घडामा गङ्गाजल शुद्ध जल राख्ने, यहाँ आँप बरपिपलका पातहरू राखिन्छ, त्यो म तयारी गरेर देखाउँदैछु। सर्वप्रथम हामीले चाहिँ यहाँनिर स्वस्तिक बनाउने, यो घडामा एउटा स्वस्तिक बनाउने। स्वस्तिक बनाउनको लागि सिधै रेखा खिच्ने, हामीले पहिले रातोले बनाउनु पर्दछ। मा भगवतीको लागि रातो प्रिय हुन्छ र बिचमा बनाइयो र यसलाई पूर्वपट्टि लाने हो है, यसलाई दाहिनेतर्फ यतातिर लाने होइन, यतातर्फ लगेर यसलाई थोरै मोडिदिने र यस पछाडि यो चुच्चोबाट यसलाई पनि यता ल्याएर थोरै यसो मोडिदिने, यसरी क्रमैसँग लिएर यसलाई पनि यसो ल्याएर थोरै यसरी मोडिदिने र यसलाई यसरी सिधै यसरी लगेर यसरी यसलाई मोडिदिने र स्वस्तिक बनाइसकेपछि बीचमा हामीले बिन्दी पनि थोप्लो पनि यहाँ यसरी गरेर यो पनि दिन सक्नेछौँ। पहेँलो यसरी लगाइदिन सक्नुहुनेछ। आफ्नो श्रद्धाले जस्तो ओम लेख्न सकियो, स्वस्तिकहरू बनाउन सकियो, यसरी बडा आकर्षक ढङ्गले हामीले तयारी गर्न सक्दछौँ। र यति नै गरियो। अब यस पछाडि पनि यसलाई यहाँनिर पनि अब कतिले त यहाँ गाईको गोबरहरू राखेर यहाँ पनि जमराहरू राख्नुहुन्छ, त्यो आफ्ना विधिहरू भयो। त्यस पछाडि हामीले यसलाई कपडा, रातो कपडाले यो घडालाई पनि वेष्टित गरिदिने। रातो कपडा छ, रातो कपडाले गएर यहाँ चाहिँ यो घडाको जल चाहिँ 9 दिनसम्म यत्तिकै रहन्छ। र रातो कपडा छैन यहाँहरूलाई यदि प्राप्त छैन भने मोली धागो पनि चाहिँ बाँधिन सक्नुहुनेछ। यो भयो घडाको लागि तयारी। र त्यस पछाडि यो कलशको माथि चाहिँ आँप बरपिपलको पत्ताहरू लाउनु पर्ने हुन्छ। जे छ आँपको पत्ता पाउनेहरूले आँपको पत्ता, नभए बरपिपलहरू जे हुन्छन् यिनीहरूलाई पनि चाहिँ अब यो यत्तिकै राख्दाखेरि यो भित्र डुब्न सक्छ, कलश अलिकति ठुलो सानो कत्रो छ र त्यस्तो हुँदाखेरि अलिकति यो आँपको पत्ता पनि बाहिरै आओस्, बरपिपलहरू आओस् भन्नको लागि यसलाई पनि यहाँबाट हामीले एउटा गाँठो बनाइदिन सक्छौँ। यो आँपको पत्तालाई यसरी गाँठो बनाइदिने र चाहिँ हामीले यहाँ जल स्थापना गरेकै छौँ। चाहिँ बरपिपलको पत्ताहरू राखिसके पछाडि यो जल हुन्छ। यहाँनिर तपाईँले एउटा कोइन पैसा चाहिँ राखिदिन सक्नुहुन्छ, एउटा सुपारी जस्तो चाहिँ, अनि त्यस पछाडि सर्वौषधिहरू भए, पञ्चरत्नहरू भए, जे पाइन्छ, अथवा एउटा डलर पैसा राखिदिने, फुल राखिदिने, दुबो राखिदिने। यो औषधि 9 दिनसम्मको लागि यो घडाको जल नै चाहिँ माताजीको आह्वान यहीँनिर हुन्छ। यसैलाई दशमीका दिन विसर्जन गरिन्छ, यो स्थापना गरिदिने। यहाँ माथि नरिवल राख्न सकियो, कतिले फोटा प्रतिमा पनि यहीँ राख्न सक्नुहुन्छ, ती श्रद्धाका कुराहरू भए। र म चाहिँ यहाँ नरिवल राखेर फोटा मूर्तिहरू पछाडि यहाँहरूलाई राखिरहेको छु। नरिवल राख्नको लागि कलशको मुख कस्तो छ, भएन भने एउटा टपरामा चाहिँ चामल राखेर पूर्ण पात्रो जस्तो गरेर यहाँ नरिवल राखेर यसरी यहाँ राख्न सक्नुहुनेछ। र यो राखिसके पछाडि अब यो एउटा सेटअप भयो, तयारी भयो। आँप बरपिपलका पत्ताहरू पनि हामीले यसरी चाहिँ वरिपरिबाट राख्यौँ। अब यहाँ जति फुलहरू 9 दिनसम्म चढाउनुहुन्छ यिनीहरूलाई प्रत्येक दिन चाहिँ उठाएर, जस्तो पूजा गरिसके पछाडि भोलिपल्ट बिहान यहाँका फुलहरू हटाएर फेरि नयाँ तरिकाले पूजा गर्ने, यहीँ राखिराख्यो भने फेरि चाहिँ त्यो बिग्रिन सक्छ। यी आँप बरपिपल पत्ता र यो चाहिँ सेटअप यत्तिकै रहोस्। अब दर्शकवृन्दहरू सबै पूजा तयारी भयो, कलशलाई पनि हामीले तयारी गरिसके पछाडि अब हामी दियोमा दियो अखण्ड बाल्ने हो, 9 सुतेमै भने त्यो तयारी गर्ने। र दियो बाल्नको लागि अघि मैले भने जस्तै यसरी चामल राखेर सुरक्षित हुने, दियोलाई पूर्व या उत्तर फर्काउने, त भगवानतिर फर्काइदिने। र त्यस पछाडि तिलको तेलमा हामीले दियो बाल्न सक्छौँ, घिउमा दियो बाल्न सक्दछौँ, सनफ्लावरका तेलहरूमा पनि हामीले बत्ती बाल्न सक्दछौँ। सबैभन्दा राम्रो यो हो। अब 9 सुते बातीमा पनि बनाउन सकिन्छ। अखण्ड बाती हो भने सानो हुन्छ त्यो बाती, त्यसैले त्यो बाती छिट्टै सकिन्छ। त्यसको लागि यहाँहरूले यो मोली धागो भन्ने हुन्छ, हामीले हातमा बाँध्छौँ, यो मोली धागोको पनि प्रयोग गर्न सक्नुहुनेछ। यसको पनि बहुत राम्रो, यसमा रातो पनि छ, पहेँलो रङ पनि छ। यसको पनि हामीले बाती 9 दिन अखण्डलाई बाल्नलाई बनाउन सक्दछौँ। जस्तो अलिकति हामीले लामो बनाउँदा पनि हुन्छ, जस्तो एक हातकै हामीले तयारी गऱ्यौँ यति जति भने, यति तयारी गऱ्यौँ भने यो 9 दिनसम्म बाती नै चेन्ज गर्नु पर्दैन। यहाँहरूले हेरिराख्नु होला। यसलाई 9 सुते भनेको त्यो आफ्नो भाव हो। यसो गरी 2 भयो, यसरी पनि 3 भयो, यसैलाई र यसरी यसलाई हामीले लगेर यसरी 4 पुर्याउन सक्यौँ, 4 भयो, यसरी मोडिदिने 5 भयो, 6 भयो, 7 भयो, 8 भयो, 9। ल यति 9 भइसकेपछि हामीले यसलाई यहाँ चुट्याइदिने। अब यति गरे पछाडि आज अलिकति धेरै ठुलो हावाहरू आयो भने पनि यो दियो निप्दैन। हामी के गर्छौँ, बाती अलिकति सानो पनि बनाउँछौँ, भएन भने यो चाहिँ अब हामीले यति यो धागोले 9 दिनसम्म कि यसले महिनौ दिनसम्म पनि अखण्ड बत्ती प्रज्वलन गर्न सकिन्छ, बाती परिवर्तन गर्नु पर्दैन। यसरी पनि सबैभन्दा राम्रो अखण्ड दियोहरू बाल्नुहुन्छ भने यो। अब अरू दियो बाल्ने बिहान बेलुका पूजाआजा मात्रै गर्नुहुन्छ भने यहाँहरूले आफ्नो 9 सुते बातीमा पनि दियो बाल्न सक्नुहुनेछ। अब यसलाई लगेर हामीले यहाँ लगेर स्थापना गरिदिने र यसलाई यहाँ लगेर राखिसके पछाडि अब हामीले दियो बाल्नको लागि यो तयारी गरेका छौँ। अब म यहाँहरूलाई मण्डपतिरै लिएर जान्छु, कसरी मा भगवतीको मूर्तिलाई स्थापना गर्ने, कसरी दियो कलश गणेशहरूको पूजा गर्ने, जमरा राख्ने, यो विधितर्फ लिएर जाँदैछु। सर्वप्रथम हामी दीप प्रज्वलन गर्न गइरहेका छौँ र यो अखण्ड दीपको महत्त्व म पछि चर्चा गरौँला। दियो बालिदिने, ओम दीपाय नमः भनेर हामीले यसरी दियो बालिसकेका छौँ र दीप प्रज्वलन गरिसके पछाडि अब दियोलाई चाहिँ पूजा गर्ने। तिलानीको पानी अघिको छँदैछ अघि सामानहरू देखिसक्नु भएको छ। दियोलाई चाहिँ त्यो तिलानीको पानीले के गरिदिने, आह्वान गरिदिने। ओम आह्वानम समर्पयामि। कुशको टुक्रो राखिदिने। विशेष पहिलो दिन विशेष गरिन्छ। यदि कुश छैन, काहीँ त्यस्तो ठाउँमा हुनुहुन्छ, दियोको पूजा गर्नु पर्यो भने तल फुल राखिदिने आसनको रूपमा। ओम आसनम समर्पयामि दीपनारायणाय नमः। अब जति पनि अघि हाम्रा पूजा गर्ने सामग्रीहरू थिए, पहेँलो चन्दनहरू चढाइदिने, हजुर पहेँलो चन्दन चढाइदिने, रातो चन्दन चढाइदिने। ओम चन्दनम समर्पयामि, अक्षताम समर्पयामि भनेर अक्षताहरू पनि यसरी राखिदिने। चन्दन यहाँ माथि गएर छुवाइदिने। अखण्ड दीपाय नमः भनेर ओम दीपनारायणाय नमः फुलहरू चढाइदिने। शुभम भवतु कल्याणम। ओम दीपनारायण, अरू केही भन्नु परेन, ओम दीपाय नमः भन्ने पुरा मन्त्रसहितको विधि विधानहरू गुरुहरूलाई ल्याएर राख्नेले गराइ नै हाल्नुहुन्छ। र त्यस पछाडि हामीले फल राखिदिन सक्छौँ। नैवेद्यम समर्पयामि दीपनारायणाय नमो नमः। अब हामीले चाहिँ दियोमा दक्षिणाहरू पनि राखिदिन सक्छौँ, भेटी पैसाहरू पनि राखिदिने। यो चाहिँ 9 दिनको लागि हुन्छ। प्रत्येक दिन चढाउन मन लाग्यो भने चढाउँदा पहिलो दिन विशेष हो यो। र त्यस पछाडि अब हामी यसरी गणेशजीलाई आसन दिन सकिन्छ। रातो फुलले भगवान गणेशजीको चाहिँ यहाँनिर लगेर आसनम समर्पयामि। ओम गं गणपतये नमः, श्री गणेशाय नमः। टीकाहरू पनि हामीले लगाइदिने। ओम गणेशाय नमः भनेर रातो टीका लगाइदिने। दुबोहरू राखिदिनु पर्दछ। शमीका पत्रहरू छन् भने ओम यसरी रातो पुष्पहरू राखिदिने। अक्षताहरू पनि चढाउन सकिन्छ गणेश भगवानलाई। यसरी आफ्नो मन श्रद्धाले यहाँहरू सबैलाई सजिलो होस् भनेर गणेश भगवानलाई जनै लगाइदिन सकिन्छ। पहिलो दिन सुपारी पनि राखिदिन सक्नुहुन्छ गणेश भगवानलाई। ओम श्री गणेशाय नमः भनेर यसरी सुपारी पनि राखिदिने। पनि यसरी कपडा पनि हामीले राखिदिने। यो चाहिँ यही नवरात्रसम्मको लागि नै कपडाले पनि वेष्टित गराउन सकियो। त्यस पछाडि सिङ्गो फलहरू पनि हामीले राख्न सक्दछौँ गणेश भगवानलाई। एक्लै यसरी सिङ्गो फल राखिदिने। त्यस पछाडि प्रार्थना गर्न सकिन्छ। मन्त्र आउनेहरूले मन्त्रले गर्ने, मैले चाहिँ यो मिश्रित हो, यसमा यो भन्ने नै छैन, सबैलाई सजिलो होस् भनेर ओम गणेशाय नमः भनेर यसरी देखाइदिने। पछाडि गणेश भगवानलाई धूप दीप नैवेद्य भन्छ, दक्षिणा पनि हामीले अर्पण गर्न सक्दछौँ। गणेश भगवानलाई पनि राखिदिने। यहाँ पछाडि फोटो पनि छ र यहाँनिर देवीको यो जुन प्रतिमा छ यसलाई विशेष राख्दछौँ। र जसकोमा देवीको मूर्तिहरू छैन भने यहीँ फोटाको अगाडि नै पूजा गर्ने हो। यो चाहिँ मूर्ति भएको हुनाले धेरै काममा मूर्ति पनि छ र यो मूर्ति भयो, यो कलश गणेश सबै टपरा टपरामा चामल राखेर पनि यहाँहरूले स्थापना गर्न सक्नुहुनेछ। यो चामल राखेर यहाँ तयारी गरेँ। अब यहीँ चाहिन्छ भने यहाँनिर अष्टदल कमल पनि बनाउन सक्नुहुन्छ, सजिलो हुन्छ। यहीँनिर यसो गर्नुभयो भने हजुरहरूले हेर्नुहोला जस्तो सजिलो हुन्छ। र यहाँनिर यो अष्टदल कमल पनि भयो। अगाडि अक्षता बनाएकै छन्, यिनीहरू यो भएको ठाउँमा यसरी यो पनि राखिदिन सक्नुहुनेछ मा भगवतीको कलशलाई यहाँ स्थापना गर्नको लागि। अथवा यहाँहरूले चाहिँ टपरामै राख्नेहरूले सजिलोको लागि टपरामा पनि स्थापना गर्न सक्नुहुनेछ। र यो विधिद्वारा हामीले यसरी गऱ्यौँ। अब यहाँ हामीले यो स्नान गराउनको लागि सर्वप्रथम यहाँनिर ओम लेखिदिन सक्नुहुनेछ। पहेँलो चन्दन रातो चन्दनहरूले ओम लेखिदिन सकिन्छ। माताजीको मूर्तिलाई यहाँ ल्याएर राख्नु पर्दछ। ओम देव्यै नमः, ओम देव्यै नमः, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे, ओम देव्यै नमः। अब यो मूर्ति भयो। त्यस पछाडि हामीले कुशको टुक्रो लिएर मा भगवतीलाई स्पर्श गर्ने। आजको यो दिनमा चाहिँ हजुरको हामीले स्थापना गर्दैछौँ, पूजा गर्दैछौँ 9 दिनसम्म। हामीलाई शक्ति भक्ति प्रदान गरिदिनुहोस् माता भनेर यही भावले पूजा गराइदिने। यसरी हामीले यहाँ राखिदिने। त्यस पछाडि आह्वानम गरिदिने मूर्तिलाई। तिलानीको पानी जुन छ त्यो तिलानीको पानीले यसरी घुमाएर आह्वानम समर्पयामि। अब तल फुल पनि राखिदिनु पर्दछ। ओम देव्यै नमः। नवारण मन्त्रहरू आउँछन् भने ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे यो मन्त्र उच्चारण गर्दा भयो। नभए ओम देव्यै नमः यो मन्त्र उच्चारण गर्ने। त्यस पछाडि अब हामी देव्यै नमः आह्वानम आसनम पादयो पाद्यम जलम भनेको छ मूर्तिलाई। अब हामीले पाद्य जलद्वारा यो जुन लोटामा अघि जल देखाइएको थियो शुद्ध जल, यो द्वारा हामीले स्नान गराउने। ओम देव्यै नमः। भगवानका भगवतीका वाहनहरू जे जति छन् हतियारहरू सबैलाई शुद्ध गराउने गरी ओम देव्यै नमः। विशेष आज यो घटस्थापनाको दिन विशेष गर्ने, प्रत्येक दिन यहाँहरूलाई स्नान गराउँदा आनन्द आउँछ यो नवरात्रसम्म भने यसरी नै बिस्तारी गएर मा भगवतीलाई ओम देव्यै नमः। अरू मन्त्रहरू आउँछन् भने त्यो मन्त्रहरू पढ्ने। पादयो पाद्यम समर्पयामि यो भयो। अब त्यस पछाडि गएर हस्तयो अर्घ्यम समर्पयामि। अब हामीले भगवतीलाई दही अर्पण गर्दैछौँ। दही पनि ओम हस्तयो अर्घ्यम समर्पयामि, ओम देव्यै नमः, ओम देव्यै नमः। दहीले पनि हामीले यसरी स्नान गरायौँ। दहीले स्नान गराइसके पछाडि फेरि शुद्ध जलले स्नान गराइदिने। ओम देव्यै नमः, ओम देव्यै नमः, यो देव्यै नमः, ओम जगदम्बिका। यो मूर्ति चाहिँ दर्शकवृन्दहरू यहाँहरूलाई म जानकारी गराउँ, एकजना माता हुनुहुन्छ पाथिभरा माता, उहाँले चाहिँ पाथीभरा धामबाट, ताप्लेजुङको पाथीभराबाट ल्याएरै यो चाहिँ दासलाई चाहिँ भेट गर्नुभएको थियो उपहार स्वरूप। र माताजीको बहुत कृपा पनि छ। ओम देव्यै नमः। यसरी दही पछाडि स्नान गरायौँ हामीले। अब पादयो पाद्यम हस्ते अर्घ्यम दही भयो, आचमनिम जल पनि भयो। अब पञ्चामृतले भगवतीलाई फेरि स्नान गरायौँ। पञ्चामृतद्वारा ओम देव्यै नमः, ओम देव्यै नमः, ओम देव्यै नमः। पञ्चामृतद्वारा फेरि हामीले स्नान गरायौँ। पञ्चामृतद्वारा स्नान गराइसके पछाडि फेरि हामीले शुद्ध जल चढायौँ। ओम देव्यै नमः। हरेक दुध दही घिउ चढाएपछि शुद्ध जल चढाइहाल्ने। र त्यस पछाडि हामीले गयौँ अब घिउ मह चिनी जे जे छ त्यसले हामीले स्नान गराउने हो आफ्नो भावले, यही त्यही क्रम भन्ने हुँदैन। त्यस पछाडि हामीले चिनीले पनि मा भगवतीलाई शर्करा स्नानम समर्पयामी भनेर, सक्खर भनेको चिनी, अरूको सक्खर छ भने पनि हुन्छ। ओम देव्यै नमः शर्करा स्नानम समर्पयामी, ओम देव्यै नमः। अब शर्करा स्नानान्ते शुद्ध जल भनेर यसरी नै राखिदिइहाल्ने, मजाले स्नान गराउने। त्यस पछाडि अब हामी घिउ घृतम समर्पयामी, यो घिउ हो। ओम देव्यै नमः। गुरुहरूले पनि यसरी पूजा गराइदिनु भयो भने झन् राम्रो भयो, नभए यो विधिले आफै ओम देव्यै नमः भन्ने, ओम नवायण मन्त्र जप्ने, ओम देव्यै नमः, अथवा चण्डीपाठहरू पछाडि लगाएर धुनहरूबाट लगाएर पनि हामीले, अथवा कवचहरू पाठ गर्दै पनि, अथवा जयन्ती मङ्गला काली भनेर पनि हुन्छ। र फेरि घिउ चढाइसके पछाडि, मह चढाए पछाडि घिउ पछाडि अब फेरि शुद्ध जलले यसरी स्नान गराइदिने। त्यस पछाडि अब मह पनि छ। ओम देव्यै नमः, ओम देव्यै नमः मधुस्नानं समर्पयामि। मह पछाडि अब फेरि शुद्ध जलले मा भगवतीलाई शुद्धोदक स्नानं समर्पयामि, ओम देव्यै नमः। अब यसरी मूर्ति बडा आकर्षक, यो सुन्दर भयो। यति गरेपछि अब यहाँहरूलाई बताउँ, एउटा कपडाले पुछेर अब हामीले पूजा गर्नको लागि तयारी गऱ्यौँ। यो मूर्तिलाई के गर्ने, यहीँनिरबाट पुछ्ने, जो टिकाहरू लगाएको हुन्छ यहाँ नयाँ चाहिँ पूजाआजा गर्नुपर्दछ। सबैतिरबाट हामीले यदि मजाले गएन भने पानी लगाई लगाई पनि हामीले के गर्न सक्दछौँ, पुछ्न सक्दछौँ यो मूर्तिलाई। अब दर्शकवृन्दहरू, मूर्तिलाई पुसिसकिसके पछाडि शुद्ध बनाएर हामीले चाहिँ भगवतीको स्थापना गर्न तयारी छौँ। र मूर्तिलाई स्नान गराइसके पछाडिको यो जुन जल हुन्छ आफ्ना चाहिँ शिरमा लगाउन सकिन्छ, चरणामृतको रूपमा थोरै पान पनि गर्न सकिन्छ, आफ्ना अङ्गहरूमा स्पर्श गर्ने, जसबाट माताको अथाह धेरै शक्ति पनि प्राप्त हुन्छ। त्यस पछाडि फोटाहरू छन् भने फोटाहरूलाई पनि पुस्ने, शुद्ध बनाउने। प्रत्येक दिन माताजीलाई टीका, चन्दन र दियो अवश्य पनि बाल्नु पर्दछ। अखण्ड दियो नबाल्नेहरूले पनि बिहान बेलुका दियो बाल्ने र यस पछाडि हामीले पूजा गर्ने गर्नुपर्दछ। अब कलशको स्थापना हामीले यहाँ माथि गऱ्यौँ। धान राखेर चामल राखेर पनि यो चाहिँ कलश स्थापना गर्न सक्नुहुन्छ है। आफ्ना श्रद्धाका कुराहरू भए जहाँ बस्नुभएको छ। त्यस पछाडि मैले मा भगवतीलाई स्थापना गर्नको लागि यहीँ अगाडिपट्टि कपडा ओछ्याएको छु, पछाडि फोटो, बिचमा कलश राखेको छु। र एउटा फोटा हुनेहरूले फोटाकै पूजाआजा गर्ने, मूर्ति नै चाहिँदैन, तर मूर्ति छ भने मूर्तिलाई चाहिँ स्नान गराउने हो विधिपूर्वक। र अब भन्ने, हे मा भगवती, 9 दिनसम्म चाहिँ हजुरलाई हामीले घरमा स्थापना गरिरहेका छौँ, मूर्ति यही भए पनि हजुरको उत्सव चलिरहँदा भनेर कुश लगेर छोडिदिने। त्यस पछाडि मा भगवतीलाई पहेँलो चन्दन, त्यहाँमाथि रातो चन्दन लगाइदिने, ओम देव्यै नमः भन्ने, मा भगवतीको वाहनलाई पनि सिंहलाई पनि अर्पण गर्न सकिन्छ। ओम देव्यै नमः, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चै मन्त्रहरू उच्चारण गर्न सकिन्छ। र यो के छ भने कसैले यो कलशको माथि पनि स्थापना गरेर त्यहाँ तामाको थाली राखेर देवीको प्रतिमा माथि पनि राख्दा हुन्छ, बा झर्छ कि लड्छ कि भनेर हो। माथि नरिवल राखियो, कलश पनि भयो, फोटा पनि भयो, सबै स्थापना भयो। मा पनि माथि पनि कलशमा पनि मा भगवतीकै आह्वान हो। र चन्दनहरू चढाइसके पछाडि फुलहरू राखिदिने मा भगवतीलाई ओम देव्यै नमः भनेर, विशेष गरेर राता फुलहरू भए, गुलाबका फुलहरू भए र नौवटा दुर्गाको स्वरूप पनि छ पछाडिको फोटामा। प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रीति महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च। नवै दुर्गाहरूको स्वरूपलाई सम्झेर पूजा गरिदिने, नभए पनि टीका चन्दनहरू लगाइदिने, माला पनि बनाएर विशेष दिन यहाँहरूले लगाउन सक्नुहुनेछ। र माला लगाउने, त्यस पछाडि फुलहरूले ढाकिदिने, गुलाबका फुलहरू भए, पहेँला राता फुलहरूमा भगवतीलाई अर्पण गर्न सकिन्छ। र यस पछाडि अब चाहिँ मा भगवतीलाई कपडा, रातो कपडाहरूले पनि वेष्टित गराइदिने। जुन दिन मिल्छ, सुरु दिन मिल्छ सुरु दिन नै, नभए बिचमा पनि किनेर लिएर आउन सकिन्छ भने बिचमा पनि ओढाउन सकिन्छ। सलहरूले, मूर्तिहरू छन् भने मूर्तिमा सलहरूले ढाकिदिने, फोटाहरूमा पनि सलहरू पनि हामीले लगाउन सक्दछौँ। मा भगवतीलाई बडा सुन्दर तरिकाले विराजित गराउने आफ्नो घरमा 9 दिनसम्मको लागि। विजयादशमीको दिन मात्रै विसर्जन हुन्छ र यस पछाडि हामीले मा भगवतीलाई भोग लगाउन सक्छौँ। भोग लगाउनको लागि मिश्रीहरू भए, काजु, किसमिस, बदाम, सक्खरहरू भए, जे छ आफ्नो, यही चाहिन्छ भन्ने छैन। बडा श्रद्धाले र भोगमा तुलसी अर्पण गर्न सक्नुहुन्छ। त्यस पछाडि सिङ्गो फलहरू पनि विशेष पहिलो दिन राखिदिने, प्रत्येक दिन जुट्छ भने राख्ने र भरे आरती गरिसके पछाडि प्रसादको रूपमा हामीले लिन सक्छौँ र भेटी दक्षिणा पनि हामीले अर्पण गरिदिने। मा भगवतीको नाममा जति सकिन्छ प्रत्येक दिन अर्पण गर्ने। त्यस पछाडि यो भेला पारेर अन्तिममा हामीले कुनै कन्या कुमारीहरूको लागि यो दक्षिणा दिन पनि सक्दछौँ। ब्राह्मणहरूलाई मठ मन्दिरहरूमा अर्पण पनि गर्न सकिन्छ। यसरी भेटी राखिदिने मा भगवतीको अगाडि। र मा भगवतीलाई श्रृङ्गारको सामग्री पनि अत्यन्त प्यारो लाग्दछ। साडी छन् भने साडीहरू अर्पण गर्ने। पहिलो दिन सप्तमीमा, अष्टमीमा जहिले हुन्छ श्रृङ्गारका सामग्रीहरू पनि अर्पण गर्न सकिन्छ। होइन त्यो सम्भव हुँदैन भने पूजा आजा नै गर्ने हो र श्रृङ्गारका सामग्रीहरू हामीले यहाँ मा भगवतीलाई लगाएर आफूले पनि जस्तो सिन्दुरहरू भए, पोतेहरू भए मा भगवतीलाई अर्पण गरेर प्रसाद स्वरूप आफूले पनि लाउन सकिन्छ, तर अरूलाई दिनु पनि पर्ने हुन्छ, अरूलाई छुट्याएर आफूले पनि लाउन सकिन्छ। र अब त्यस पछाडि हामी पूजाको क्रम यही हो। अब यहाँभन्दा धेरै विधि विधान पनि छन् जो गर्नेहरूले गर्नुहुन्छ, तर यहाँहरूले धेरैजनाले सजिलो भिडियो भन्नुभएको थियो। र अब हामी जमरातर्फ लाग्यौँ। अब जमराको लागि आज घटस्थापनाको दिन, प्रतिपदाको दिन, शुभ दिनमा म फलानु गोत्रको फलानु नाम भएको व्यक्तिले सपरिवारहरूको लागि हामीले यो विजयादशमीमा शक्ति स्वरूप आशीर्वादको लागि हामीले यो जमरा रोप्दैछौँ भनेर यसरी कुशहरू त्यहाँ छोडिदिने, मा भगवतीको अगाडि त्यो राखिदिने। त्यस पछाडि माटो, जुन माटो हुन्छ यो मृत्तिकाको पनि पूजा गर्ने, चन्दनहरूले पहेँलो चन्दन, रातो चन्दनहरू अर्पण गरिदिने, मृत्तिकाको ओम देव्यै नमः भन्ने फुलहरू राखिदिन सक्दछौँ। मोली धागो पनि छ भने राखिदिने, यहाँ क्वाइन पैसा छ भने क्वाइन पैसा पनि मृत्तिकामा स्थापना गरिदिने। ओम जयन्ती मङ्गला काली भन्दै मन्त्रहरू आउँछ भने यो मन्त्र उच्चारण गर्दै जमरा अब छरिदिने त्यो माटोमा। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवाधात्री स्वाहा स्वधा नमोस्तुते भनेर उच्चारण गर्ने। नभए ओम देव्यै नमः, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचेहे, ओम देव्यै नमः भनेर जमराहरू छरिदिने। र जमराहरू छरिसके पछाडि थोरै थोरै माटोले यसलाई छोपिदिने। त्यस पछाडि प्रत्येक दिन बिहान अथवा बेलुका पानी लगाउँदै गर्ने, चाहिँ अलिकति चिसो पनि बनाउनु पर्यो। र यो चाहिँ मैले बाहिर ओपनको रूपमा देखाएको छु, यहाँहरूले चाहिँ विशेष गरेर यसलाई चाहिँ कार्टनमा छोपिदिने अथवा बिहान बेलुकै पनि कोला के भन्छ केराका पातहरूले, ठुला ठुला पातहरूले छोपिदिनु पर्दछ, जसले गर्दा जमरा मजाले उम्रिन पनि सहायक हुन्छ। र जमरा रोपिसके पछाडि त्यही दिन अब सबै कर्महरू सकिसके पछाडि हामीले आरती गरिदिने। आरतीको लागि बाती तयारी गर्ने र आरती प्रज्वलन गरे पछाडि चन्दनले पूजा गरिदिने। शङ्ख घण्टाहरू छन् भने शङ्ख घण्टा बजाउने, घन्टी बजाउँदै देवीको आरती गरिदिने। आरती आउनेहरूले ओम जय अम्बे गौरी भनेर उच्चारण गर्न सक्नुहुनेछ, नभए युट्युब उदी बजाएर पनि आरती गर्न सक्नुहुनेछ। घटस्थापनाको दिन त हाम्रो च्यानलमा पनि दुर्गाको आरती पनि अपलोड हुनेछ, त्यहाँबाट पनि यहाँहरूले सुन्न पाउनुहुनेछ। साथसाथै मन्त्रसङ्घ युट्युब च्यानलमा र आरती घुमाइदिने। अरू केही भएन भने पनि ओम देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वम तमीश्वरी देवी चराचरस्य, आरती पुष्पाञ्जलीमा यो मन्त्र लिन सक्नुहुन्छ। नभए कर्पूर गौरम तमेव माता, जे आउँछ श्रद्धाले गर्ने। भएन भने मनमा नै ओम देव्यै नमः, म हजुरको आरती गर्दैछु भनेर आरतीहरू सबै अङ्गमा सबै स्थापित देवी देवताहरूलाई आरती पनि दर्शन गराइदिने र आरती पछाडि थोरै अर्घ्य प्रदान गर्न सकिन्छ, जलले छिट्का दिने र त्यस पछाडि आरती आफूले सेक्ने, आरतीको ताप लिने। त्यस पछाडि 9 दिनसम्म यसरी विधिपूर्वक मा भगवतीको आराधना गर्ने। पहिलो दिन विशेष हुन्छ, अब दोस्रो दिनदेखि मूर्ति त्यहीँ हुन्छ, मात्र हामीले चाहिँ चन्दन लगाइदिने, फोटामा फुलहरू अर्पण गर्ने, फलहरू अर्पण गर्न सकिन्छ। अब नित्य यो स्थापना गरेको 9 दिनसम्म यसरी नै मा भगवतीको स्थापना पूजन गर्ने गर्नु पर्दछ। र विजयादशमी कार्तिक 10 गतेका दिन 10:11 यस देवीलाई विसर्जन गरिदिने, अक्षताहरूले वरिपरिबाट पूजा गरेर चाहिँ जमराहरू पनि मा भगवतीलाई अर्पण गरेर चढाएर विसर्जन गर्ने र घडाको जलहरू घर वरिपरि छर्किने, शिरहरूमा छर्किने र विजयादशमीको अनि मान्यजनहरूको हातबाट, बुबा आमा मान्यजनहरूको हातबाट विजयादशमीको टीका ग्रहण गर्न सक्दछौँ। त दर्शकवृन्दहरू, नवरात्रको समयमा देवीको स्थापना, घटस्थापना, पूजा विधिका क्रमहरू जोड्यौँ। अब चाहिँ अखण्ड बत्ती बाल्दा के हुन्छ, अखण्ड बत्ती प्रज्वलन गर्दाखेरि के पुण्य हुन्छ, के ध्यान दिनुपर्छ, केमा बाल्ने, यसका मुख्य भिडियोहरू भने हामी लिएर आउनेछौँ। घटस्थापनाको यो पूजा विधि, देवी स्थापनाको पूजा विधिको यो भिडियोबाट म कुबेर सुवेदी बिदा हुन्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। जय श्री राधे, जय श्री कृष्ण, जय माताजी।